एका देशको कुरा हो। पहाडको काखैमा एउटा सुन्दर गाउँ थियो। त्यस गाउँमा धनमाया नामकी एउटी बुढी आइमै थिइन्। उनका दुई छोराहरू थिए। दुईटै छोराहरूको बिहे भइसकेको थियो। जेठी बुहारीको नाम अञ्जना र कान्छी बुहारीको नाम मिना थियो। कान्छो छोराले बिहे गर्नुभन्दा अगाडि नै मिना जागिरे थिए। जागिरे केटी भनेपछि त धनमाया पनि जागिरे बुहारी भित्रिने भयो भनेर मक्ख परेकी थिइन्। मेरी प्यारी कान्छी बुहारी, कति थाकेर आयो होला, आउन बस्दै गर, आराम गर ल। सासु धनमायाले मिना अफिसबाट आउने बित्तिकै यसै भन्थिन्। तर उता जेठी बुहारी अञ्जनाको अवस्था भने ठ्याक्कै उल्टो थियो। उनी दिनभरि घरको सबै कामहरू गर्थिन्। गाउँघरमा फेरि कति काम हुन्छ, जति गरे पनि सकिँदैन। घर धन्दा, चुलो चौका, गाई बस्तु हेर्ने, मेलापात गर्ने काम त कति कति। बिचरी अञ्जनाको लुगा सधैँ मैलो र गनाएको हुन्थ्यो। अनुहारमा थकान र आँखामा आँसु हुन्थ्यो। सासूले उनलाई कहिले मिठो वचन बोलिनन्। जति नै खटेर काम गरे पनि सासूले भन्थिन्, हाम्री जेठी बुहारी त खानाको काल मात्रै हो। अञ्जना, अञ्जना, कान्छी आइपुगी, उसलाई खाजा तयार पारिदे त। मिना भर्खरै कामबाट आएकी थिए। आमा, तपाईँले त मलाई कति माया गर्नुहुन्छ, म त कति भाग्यमानी। मिना दौडिँदै खाजा खान गइन्। तब अञ्जना भने बाहिर आएर भन्न थालिन्, आमा, मैले घरको सबै कामहरू भ्याइसके, जिउ दुखेर मर्नु भएको छ, एक फेर माथि गएर सुत्छु नि है आमा। के रे, तेरो ज्यान दुख्यो रे? होइन, दिनभरि पनि कति नै काम गरेको छस् र ज्यान दुख्नलाई। उहाँ कान्छीलाई हेर त, दिनभरि बाहिर काम गर्न जान्छिन्, पैसा कमाउँछिन्, उनले त कहिले गुनासो गर्दिनन् त। तँ भने जतिखेर पनि काम छल्नको लागि नाटक मात्र पारी बस्छेस्। खुरुक्क भित्र जा, उहाँ कान्छीलाई के चाहिन्छ सोधेर दिनु। भिन्नता यसै पनि मजाले देखिन्थ्यो। कमाउने देउरानीको हाई हाई थियो अनि दिनभरि गोरु जस्तो खट्ने जेठानीको भने महत्व शून्य थियो। धनमाया गाउँभरि आफ्नो कान्छी बुहारीको तारिफ गर्दै हिँड्थिन् अनि जेठी बुहारीको कुरा निस्कियो भने चाहिँ त्यो अलच्छिनीको कुरा केलाई गर्नु भनेर तर्कन्थिन्। मिना आफ्नो तलब आएको दिन सासूलाई के के कुराहरू ल्याइदिन्थिन्, तर बिचरी उसैलाई भात खाजा खुवाउने जेठानीलाई भने केही पनि ल्याइदिन्थिनन्। अझ सासूले हेप्ने भएर होला कान्छीले पनि जेठानीलाई हेप्न खोज्थिन्। दिदी हेर्नु न, आफू त पैसा कमाउन अफिस जानै पर्यो, लुगा धुन पनि भ्याइन, मेरो र देवरको लुगा धोइदिनु न है भन्दै डङ्गुर लुगाहरू अञ्जनालाई धुन दिन्थिन्। दिदी, चिया पकाएर ल्याइदिनु त, दिनभरि अफिसमा काम गरेर टाउको दुखेर मर्नै लागे। मिना अञ्जनालाई सधैँ काम अराउँथिन्। अञ्जना पनि त्यस घरको नोकर झैँ सबै कामहरू गर्थिन्। अञ्जनाको पीडा उसको लोग्नेलाई पनि थाहा थियो, तर ऊ पनि केही भन्दैनथ्यो। दिनहरू यसरी नै बितिरहेको थियो। एक दिन जेठी बुहारी अञ्जना ज्वरोले थला परिन्। उसका जिउहरू लल्याक लुलुक भए। टाउको उठाउन निकै गाह्रो भयो। उनी ओछ्यानमै सुतिरहिन्। हिँड्ने बेला भइसक्यो, अझै भात पाक्या छैन। दिदी, खाना कतिखेर पाक्छ? मिना च्याठिँदै तल आँगनमा बसेर कराउन थाली। कान्छी सुन त, अञ्जनालाई आज सन्चै छैन, उहाँ उठ्न डरिसकेको छैन। तिमीलाई ढिला हुन्छ भने आफै पकाऊ अनि खाएर जाऊ। अञ्जनाको लोग्ने यानि कि मिनाको जेठाजुले यति दुई वचन बोली खेततिर लागे। बिस्तारै उठेर पकाएर मरे पनि हुने, उहाँ कान्छीलाई ढिला भइसक्यो रे।
सासु पनि कराउन थालिन्। देउरानी र सासु कराएको सुनेपछि जेठी बुहारी सकि नसकी उठी भान्सामा गई खाना पकाउन थालिन्। बिचरीलाई बिरामी हुँदा पनि सुख थिएन। दिनभरि पनि अञ्जना घरकै काम गरेर बसिन्। तिमीलाई आराम गर भन्या होइन, किन यति जोतेर काम गर्नु पर्यो? अञ्जनाको लोग्ने रिसाउन थाल्यो। अनि के गर्नु त, कान्छी कान्छी कराउने, आमा त झनै भन्नै पर्दैन। कमाउने बुहारी भएर होला आमा कान्छी भन्ने बित्तिकै हुरुक्क हुनुहुन्छ। म त यस घरको नोकर्नी नै परे, मलाई त त्यस्तो माया कहाँ र। नोकर्नी होइन बुझ्यौ, तिमी यो घरको जेठी बुहारी हौ र यो कुरा आमाले र कान्छीले पनि बुझ्न जरुरी छ। तिमीले भात नपकाएसम्म उनीहरूले खाना पाउँदैनन्, के को फुर्ती नि। हाम्री आमासँग एकपटक त कुरा गर्नै पर्ने भएको छ। तिमीलाई अति नै हेप्न थाल्नुभयो, झन् कान्छी भित्रिएपछि त अति नै। फेरि के, हाम्री कान्छी पनि त्यस्तै रहेछिन्, कमाएर मात्र हुन्छ, संस्कार स्वभावै बिनाको रहेछ। लोग्नेको यतिको साथ र माया पाएपछि अञ्जनाले दिनभरिको काम र थकाइलाई बिर्सन्थिन्। अञ्जनाले स्वास्थ्य चौकीबाट ल्याएको दबाई त खाएकै नै थिइन्, तर उनको ज्वरो भने निको भएको थिएन। त्यसैले गर्दा पनि उनी बिहानै चाँडै उठ्न सकिन। एका बिहानै झर्की फर्की गरेर च्याठिँदै देउरानी मिना कराउन थाली। ए, यो दिदीले त मेरो लुगा पनि धोइदिएको रहेनछ, के तालको मान्छे होला। अफिस जान्छ भनेपछि त मेरो लुगा धोइदिनु पर्छ नि, अब म के लाएर जानु? अञ्जना सकि नसकी उठिन् र बिस्तारै तल गइन्। तल आँगनमा देउरानी र सासू उसैको कुरा गरेर बसिरहेका रहेछन्। दिदी, हिजो तपाईँलाई मेरो लुगा धोइदिनु भनेर भन्या होइन, किन नधोइदिनु भएको? आज फेरि यही लुगा लगाएर जानुपर्नेछ। अब म यस्तो मैलो लुगा लगाएर कसरी अफिस जानु? यो अलक्षिणीको त कान हुनु पर्यो नि सुन्नलाई। सासू पनि बेसगरी रन्किन थालिन्। एक त सन्चो नभएको अनि अर्को त्यस्तो वचनले प्याच्च भनेपछि अञ्जनाको आँखाबाट आँसुको ढिका खस्न थाले। तिम्रो चाहिँ हात भाँचेको थियो र? आफ्नो लुगा त आफै धुनु नि, तिम्रो नोकर हो र अञ्जना? अञ्जनाको लोग्ने अञ्जनाको पक्षमा बोल्दै अगाडि आयो। होइन, किन कराउँछ यो? सासू धनमायाले आफ्नो छोरालाई हेर्दै भनिन्। चुप लाग्नु आमा, कान्छी भन्दा तपाई पो हो सयौं गुणा नजाति। अञ्जना मेरो स्वास्नी र यो घरकी जेठी बुहारी हो, तर तपाईले त अञ्जनालाई नोकरको भन्दा पनि नराम्रो व्यवहार गर्नुहुन्छ। अनि तपाईकै सिको गरेर होला कान्छीले धरी अञ्जनालाई हेप्न थालेकी। मेरी स्वास्नीले कान्छीको एक पैसा पनि खाइदिएको छैन, कति न उसैको कमारो जस्तै गरी थर्काउँदै रहेछ। उसको लुगा धोइदिनु पर्ने, चिया थपक्क टक्राएर कोठामा लगिदिनु पर्ने, खाजा पनि ठिक्क बनाएर दिनुपर्ने रे। बिचरी मेरी स्वास्नी हिजो एक दिन के सन्चो नभएर सुतेकी थिए, सबैजनाको त हात भाँचिहाले होला, काम गर्न सकेनन्, अझ आफ्नो काम भएन भनेर मेरो स्वास्नीलाई कराउँछौ, लाज नभएकाहरू। हेर कान्छी, तिमीले काममा जाँदा मलाई कुनै आपत्ति छैन, तर तिमी काममा जान्छौ भन्दैमा अञ्जना चाहिँ दिनभर सुतेर बसेकी हुँदिन नि, घरमा सयौं काम हुन्छ। आमाको बानी त तिमीलाई थाहा नै होला, अञ्जनालाई एकैछिन पनि बस्न दिनुहुन्न। दया मायाले अञ्जनाले तिम्रो लागि केही गर्छे भने त ठिकै छ, नभए आइन्दा यसरी थर्काएर उसँग बोल्ने होइन, बुझ्यौ? अनि आमा, तपाई पनि अञ्जनालाई हेप्ने होइन, नभए नर्कमा पनि बास नपाउनु होला। दाईको कुरा सुनेर भाइ पनि केही बोलेन। आमा र मिना पनि चुपै लागेर बसे। अञ्जनाको आँखामा आँसु भए पनि उनको हृदय भने गदगद भइरहेको थियो। अञ्जनालाई लिएर उसको लोग्ने माथि चोटामा गयो। तब मरेस भनी सासूले धारे हात लगाइन्। यो त हुनु नै थियो, मैले तिमीलाई कति सम्झाएँ, कति भने भाउजूलाई यति साह्रो नहेप भनेर, तर तिमीले मेरो कुरा कहिले सुनेनौ। कान्छाले पनि मिनालाई कराउँदै थियो। रिसले चुर भएर मिना कोठाभित्र गइन्। उनी अफिस जानको लागि तयार भएर बाहिर निस्किन्। त्यो बेला अञ्जना र उसको लोग्ने पनि सुकिलो मुकिलो लुगा लगाएर आँगनमा उभिरहेका थिए। तब सासूले भनिन्, जा अब त्यहाँ स्वास्थ्य चौकीसम्म जान पनि यसरी ठाँटेर हिँड्नुपर्छ, लोग्ने स्वास्नी त्यही पनि। स्वास्थ्य चौकी होइन आमा, अञ्जनालाई केही दिन माइतमा छोड्न भनेर जान लाको। यस्तै बिरामी छे, अब केही दिन माइतैमै आराम गराउनु पर्ला। के रे? अनि यो माइत गएर घरको यत्रो काम कसले गर्छ? भात, तिउन, वस्तु भाउ म एक्लैले कसरी हेर्नु? सासूले रिसाउँदै भनिन्। भगवानले दिएको दुईटा हात छँदैछ क्यारे, जसरी अञ्जनाले यी सबै कामहरू एक्लैले भ्याउँथे नि, तपाईँले पनि त्यसरी नै भ्याउनु। गाह्रो साह्रो भयो भने कान्छी छँदैछ नि, ऊ पनि त यो घरकी बुहारी हो, उसलाई भन्नु नि। यति भनेर अञ्जनाको हात समातेर ऊ तल बेसीतिर झर्यो। मिना पनि लाज पचाउँदै सँगसँगै तलतिर झरिन्। सासू भने जिल्ल परी बसिन्। त्यो दिन त के र, सासूले दिनभरि अञ्जनालाई र आफ्नो छोरालाई सराप्दै काम गर्न थालिन्। साँझ परेपछि मिना कामबाट आइन्। सदा झैँ आज उसको लागि खाजा ठिक्क बनाएर राखेको थिएन। आमा, खाजा खोइ त, भोकले मर्नु भइसक्यो, मिना कराउन थालिन्। अब खै खै कसले बनाएको छ र? म यहाँ दिनभरि काम गर्दैमा ठिक्क एउटी हिँडिहाली। बरु तिमी नै एक कप तातो चिया पकाइदेऊ न, मलाई पनि देऊ। मैले पनि आज दिनभरि केही खाएको छैन। सासूले यति भन्न साथ ए भर्खरै त कामबाट आइरहेको छु भनी मिना झर्किन थाली। त्यो रात बेलुकीको खाना मिना भने सासूले पकाउँछ कि भनेर बसिरहिन्, अनि सासूले चाहिँ मिनाले पकाउँछ कि भनेर बसिरहिन्। अन्तमा धेरै ढिलो भएको कारणले गर्दा निहुरेर मिनाले नै खाना पकाउनु पर्यो। बाफ्रे, अञ्जना नहुँदा त एकै दिनमा मिना गलेर भुतुक्क भई। बिहान बेलुकीको खाना, सासू ससुरा अनि आफ्नो लोग्नेको लुगा पनि धौ, अझ दिनभरि अफिसको काम पनि गर। उनलाई झलझल्ती अञ्जनाको याद आउन थाल्यो। आफूले पहिला पहिला अञ्जनालाई कति गलत गरेको रहेछु भनेर बल्ल उसलाई महसुस भयो। पैसा कमाएर मात्र के गर्नु, पैसा टोक्न मिल्दैन, आखिर भातै खानुपर्छ, गाह्रो भए काम छोडिदेऊ। सासूको यस्तो वचनले मिना झन पश्चातापको आगोमा भतभती जल्न थालिन्। ती पापी सासूलाई पनि अञ्जनाको याद त किन आउँथेन र? अञ्जनाको त के भन्नु, उसले गरेको कामको भनौँ न। सबै मानिसहरूलाई काम प्यारो रे, नाम प्यारो होइन। तिनलाई त रत्तिभर पनि आफ्नो गल्तीको महसुस भएको थिएन। होइन, माइतीमा मात्र पसारिन्छे रे, यता मुन्टी दिन रे, कि सधैँ उतै बस्ने रे, लिनलाई कहिले जाने? सासू आफ्नो छोरालाई भनेको भने गर्थे। 15-20 दिनको माइती बसाइपछि अञ्जना घर फर्किन्। माइतीको स्याहार सुसारले होला उनी धपक्कै बलेकी थिए। जिउ पनि लागेछ, गालाहरू राता राता भएछन्। अञ्जनाको रूप रङ मात्र होइन, उनी घर आउँदा उसैको देउरानीको बानी बेहोरा पनि फेरिएको थियो। अब मिना अफिसको काम मात्र होइन, घरको काममा पनि अञ्जनालाई सघाउँथिन्। दिदी, तपाईँ नहुँदा मलाई सासूले यस्तो गर्नुभयो नि, त्यस्तो गर्नुभयो नि, यो भन्नुभयो भनी उनी अञ्जनालाई सुनाउँथिन्। जेठानी देउरानी मिलेर बसेकोमा अञ्जनाको लोग्ने पनि दङ्ग थियो। सासू त त्यस्तै थिइन्, कप्टी काहीँ नभाकी।
अब त तलब आउँदा पनि मिनाले अञ्जनालाई पनि केही न केही कुराहरू ल्याइदिन्थे। यसरी अन्तमा एकै घरमा कमाउने देउरानी र नकमाउने जेठानी मिलेर बस्न थाले। अनि यो कथा भने यसरी नै यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।